हाम्रा आँखाहरू एक टाईम-मशीन हुन्। जब हामी रातको आकाशको विशालतामा तृप्त ताराहरूलाई हेर्छौँ, हामी बितिसकेका पलहरूको दर्शन गरिरहेका हुन्छौँ, किनभने यो विशाल आकाश हुँदै हाम्रो आँखासम्म आइपुग्ने ताराहरूको प्रकाशसँगै भूतकालको जानकारी यसमा लुकेर आएको हुन्छ। सूर्य बाहेक पृथ्वीबाट सबैभन्दा नजिकको तारा सिरियस हो, जुन 4 प्रकाश वर्ष टाढा छ। यसको अर्थ सिरियसबाट आएको प्रकाशमा त्यसको 4 प्रकाश वर्ष अगाडिको इतिहास लुकेको हुन्छ। धेरै ताराहरू पृथ्वीभन्दा करोडौं, केही अरबौं प्रकाश वर्ष टाढा हुन्छन्। पृथ्वीभन्दा 4 अर्ब प्रकाश वर्ष पर रहेको ताराको ग्रहबाट पृथ्वीलाई अहिले हेर्दा पृथ्वीको उत्पत्तिको दृश्य हेर्न सकिन्छ, किनभने हाम्रो पृथ्वीको उत्पत्ति पनि 4 अर्ब वर्ष अगाडि भएको मानिन्छ। जसरी हाम्रो आँखाहरू आकाशमा हेर्दा एक टाईम-मशीनको रूपमा काम गर्छन्, त्यस्तै गरी हाम्रो मस्तिष्क पनि टाईम-मशीनको रूपमा काम गरिरहेको हुन्छ। हाम्रो शरीरका हरेक अङ्गहरू आफ्नै एक चक्रमा चलिरहेका हुन्छन्। हाम्रो मुटु 1 मिनेटमा 72 पटक धड्कन्छ, श्वास प्रश्वास प्रणालीले 1 मिनेटमा 15वटा चक्र पुरा गर्दछ भने महिलाहरूको महिनावारी चक्र 29 दिनमा पुरा हुन्छ। यसरी नै हाम्रो उमेर, वंशाणुगत गुण, मानसिक तथा शारीरिक बनावट इत्यादिले असर पार्दछ। शरीरभित्रका यस्ता अन्द्रुनी घडीहरू मानिसहरूमा मात्र हुँदैनन्। यदि मानिस, जनावर र बोट बिरुवाहरूको वंशजको तुलना गर्ने हो भने सबै प्राणीका पूर्वज एकै देखिन्छन्। त्यसैले गर्दा यस्ता शरीरका अङ्ग वा कोशिकाहरूमा लुकेका घडीहरू बोट बिरुवामा पनि देखिन्छन्। बिरुवाहरूमा हुने फोटोसिन्थेसिसको चक्र सूर्य उदाउने र अस्ताउने समयमा भर पर्ने हुँदा यसका घडीहरूको समय सूर्यको किरणसँग चल्ने गर्दछ। मानिसहरूभित्र रहेका जैविक घडीहरू पनि सूर्य उदाउने र अस्ताउने चक्रमा आधारित हुन्छन्, जसको उदाहरण हामी रातिमा सुत्ने र बिहान पख उठ्ने क्रियालाई लिन सकिन्छ। कुनै जनावरहरूको जैविक चक्र जस्तै प्रजनन गर्ने समय चन्द्रमाको प्रकाशमा भर पर्छ। जुनकिरीमा लाइसिफेरस जिनले गर्दा चम्कने गुण सूर्यको प्रकाशमा भर पर्छ र अँध्यारो हुन बित्तिकै जुनकिरीहरू चम्कन थाल्छन्। ल्याबमा लाइसिफेरस जिनहरूलाई एउटा ब्याक्टेरियाभित्र इन्जेक्ट गर्दा ब्याक्टेरिया पनि जुनकिरी झैँ सूर्य अस्ताउँदा बल्ने र उदाउँदा निभ्ने गरेको पाइयो। यस्तै जैविक घडीहरूमध्ये एउटा हाम्रो मस्तिष्कमा हुन्छ। मस्तिष्कको सबैभन्दा तल्लो भागमा रहेको हाइपोथ्यालामस, जसको सबैभन्दा तल्लो भागमा दाहिने र देब्रे आँखाको नर्भ सेलहरू मिलन हुने ठाउँको ठ्याक्कै माथि रहेको सुप्राकायज्म्याटिक न्युक्लियसले लगभग एक दिनको अवधिमा आफ्नो चक्र पुरा गर्छ। 12 घण्टामा एक भित्ते घडीले आफ्नो चक्र पुरा गरे जस्तै। मानव मस्तिष्क एक अत्यन्तै जटिल अङ्ग हो। यहाँ यस्तै सुप्राकायज्म्याटिक न्युक्लियस बाहेक एकअर्कासँग संयोजित करोडौं न्युरोनहरू पनि हुन्छन्, जहाँ हाम्रा पुराना यादहरू लुकेका हुन्छन्। कुनै पनि यादहरू हाम्रो मस्तिष्कमा दुई तरिकाले स्टोर भएका हुन्छन्। एक चाहिँ जिस्ट, जसमा कुनै घटनाको जानकारी हुन्छ, मानिलिउँ हाम्रो कुनै एक्सिडेन्ट भएको जानकारी, र अर्को भर्बाटिम, जसले चाहिँ त्यो घटनाको खुलस्त विवरण दिन्छ, जस्तै दुर्घटना कहिले र कसरी भयो, वरपर को को थिए इत्यादि। तर यस्ता यादहरू स्टोर गर्दा मस्तिष्कले केही गल्तीहरू गर्न सक्छ, जस्तै दुर्घटना कुन वर्ष घटेको थियो, त्यो घटनाको मूल कारण ब्रेक नलाग्नु थियो कि आफ्नै हेलचेक्राइ थियो वा अरूको गल्ती। दुर्घटनाको कारण सम्झँदा त्यो घटना याद गर्दाको भावनात्मक अवस्थाले फरक पार्न सक्छ। एउटै यादलाई हामीले हरेक पटक हेर्दा नयाँ तरिकाबाट हेर्ने गर्छौँ। त्यसैले दिमागमा यादहरू स्टोर हुँदा वा बितेका पलहरूलाई हरेक पल्ट सम्झँदा यादको एक नयाँ कपी बन्छ। मानौँ त्यो घटनाको विवरणलाई दिमागले हरेक पल्ट एक नयाँ पानामा उतारिरहेको छ। यिनै यादहरूले गर्दा नै वर्तमानबाट आफ्ना पुराना दिनहरूमा आफूलाई पाउन सकिन्छ। तर हाम्रा यादहरू भोलिका दिनहरूमा आइपर्ने परिस्थितिसँग कसरी जुझ्ने भन्ने कुराको पूर्व तयारी गर्नका लागि मात्र बनेका हुन्छन्। त्यसको लागि मस्तिष्कले भूतकालमा घटेका घटनाहरूलाई आधार मानी भविष्यको एक मोडल बनाउँछ। तीव्र गतिमा बाइक हाँक्दा एक्सिडेन्ट गरेको चालकले एक्सिडेन्टपछि दुर्घटनाको सम्भावना कम गर्नका लागि बाइक बिस्तारै हाँके जस्तै। पुराना दिनहरूलाई याद गरेर रुनु, हाँस्नु क्रम विकासको एक बाई प्रोडक्ट मात्रै हो, मूल लक्ष्य भने होइन।
स्कुल कलेज पढेर भोलि ठूलो मान्छे बन्ने सपना देख्नु वा खेतीपाती नहुने मौसमका दिनहरूका लागि अन्न साँचेर राख्नु पनि दिमागले भविष्यको लागि मोडलिङ गरेको भनेर बुझ्न सकिन्छ। हाम्रो मस्तिष्क हिजो, आज र भोलिको सडकमा सधैँ गुडिरहेको हुन्छ। हिजोको यादहरूमा डुब्न सक्नु, अब आउने दिनहरूमा आफूलाई जीवनको कुनै मोडमा हुन सक्ने कल्पना गर्नु र त्यही अनुसार वर्तमानमा ध्यान दिनु, यही कारणहरूले गर्दा हाम्रो मस्तिष्क समयको पानीमा निरन्तर बगिरहेको हुन्छ। त्यसकारण मस्तिष्क एक टाईम-मशीन भन्दा फरक नपर्ला।